मन्त्रालयबाट प्रकाशित दस्तावेजहरूमा स्पष्ट शब्दमा उल्लेखित छ र अमेरिकी मन्त्रीहरूले यो कुरालाई स्पष्ट शब्दमा उल्लेख गर्नुभएको छ। उदाहरणको लागि सन् 1986 को अमेरिकी रक्षा मन्त्रालयको पुनः संरचना सम्बन्धी ऐनमा यो कुरा उल्लेख छ। नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1 मा यो कुरा उल्लेख छ। डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा नीतिको पृष्ठ 39 मा यो कुरा उल्लेख छ। जुन 2019 को हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38 र पृष्ठ 45 देखि विस्तृत रूपमा चर्चा छ। मई 14 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्सले एमसीसी अमेरिकी हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर उहाँले स्वयं भन्नुभएको छ। फेब्रुअरी 2019 मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्नुभएको छ। नेपालका कोही कोही हामी एकदम जानकार हौँ भनेर दाबी गर्नेहरू भन्छन्, यो कहाँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हो र? मलाई देशभक्त नेपालीहरूको तर्फबाट ती व्यक्तिहरूलाई प्रश्न सोध्न मन लाग्छ। अमेरिकाको मन्त्री अमेरिकाका दस्तावेजहरूले एमसीसी अमेरिकी सुरक्षा रणनीति त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ, अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल हुन्? यो देशभक्त नेपालीहरूको प्रश्न हो। ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्बभन्दा बढ्ता त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। अब नेपालका एमसीसी प्रति आँखा चिम्लेर डलरको खेती गर्नेहरूले भन्लान्, कहाँ यो त अनुदान हो नि। अनि अमेरिकी राजदूतले भनेको ठिक कि ती यो सम्झौता कार्यान्वयन गरेपछि नेपाल झिलिमिली हुन्छ भनेर भ्रमको खेती गर्नेहरूले भनेको ठिक। पक्कै पनि अमेरिकाको कुरा अमेरिकी राजदूतले भनेको कुरा होला। अनि कहाँबाट अनुदान छ? लगानी हो भनेको छ। लगानी भनेपछि त लगानीको प्रतिफल खोज्ला नि, लगानी गर्नेले फाइदा खोज्ला नि, होइन र? हामी सबैले बुझेको कुरा हो। जे होस्, यसमा भौतिक पूर्वाधारमध्ये विद्युतीय पूर्वाधारमा जम्मा 3 अरब 42 करोड 26,900, मर्मत सम्भारमा 4 अरब 52 करोड 40 हजार गरी जम्मा यसमा यो 77.5% खर्च हुने कुरा छ। अरू बाँकी कहाँ जान्छ? सबै परामर्शदातामा जान्छ। 55 अरब रुपियाँ मध्ये यो जुन मोटामोटी हिसाब छ, यो हिसाब गर्यो भने नेपालमा लगभग वर्षमा 10, 10.5 अरब रुपियाँ नेपालले पाउँछ। त्यसमध्ये 5-6 अरब रुपियाँ मात्रै त्यो विकास काममा खर्च हुन्छ, अरू परामर्शदाताले लैजान्छन्। त्यसमा 13 अरब नेपालले लगानी गर्छ, तर बौद्धिक सम्पत्तिमा नेपालको कुनै पनि अधिकार हुँदैन। यहाँहरूलाई बौद्धिक सम्पत्ति भनेको थाहा होला, म व्याख्या गर्दिनँ। अनि त्यो नेपालको जुन 13 करोड डलर अर्थात् 13 अर्ब रुपियाँ छ, त्यो कहाँ कसरी खर्च हुन्छ भन्ने कुरा सम्झौतामा कहीँ पनि उल्लेख छैन। र त्यो रकम यदि यो सम्झौता रद्द भयो भने नेपालले फिर्ता पाउँछ कि पाउँदैन भन्ने कुरा पनि छैन। अनि त्यो नेपालले दिएको रकम त्यो योजनालाई अनुदान रे, अनुदान भनेपछि त त्यो नेपालको योजना भएन नि, त्यो त अमेरिकाको अमेरिकी हितमा गरिएको योजना हो भन्ने कुरा प्रश्न भयो कि भएन? नखुलाइएको रकम 38.5% देखिन्छ। 38.5% रकम कहाँ खर्च हुन्छ भन्ने कुरा त्यो प्रष्ट रूपमा खुलाइएको छैन। हामीले विस्तृत परियोजना प्रतिवेदन मागेका थियौँ कार्यदलमा छँदाखेरि, हामीलाई दिइएन। यदि त्यहाँ कुनै छलछाम छैन भने यो लोकतन्त्रमा, यो पारदर्शी युगमा हामीलाई किन दिइएन? नेपाली जनतालाई एमसीसीको गुणगानको लागि नेपाली जनताले तिरेको राजस्व खर्च गरेर संसारमा कोही नभएको त्यसको गुणगानमा टेलिभिजनबाट र रेडियोबाट विज्ञापन दिएर नेपाली स्वाधीनता र नेपाली जनताको स्वाभिमानको अपमान गर्नेहरूले जवाब दिनुपर्छ। यो त्यति सामान्य कुरा छैन। यो सम्झौता असमान छ। मैले अघि सुरुमै हस्ताक्षरबाटै यो असमान छ, मैले भनिसकेँ। यो सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामा आँच पुर्याउँछन्। उदाहरणको रूपमा प्रस्तावनामा यस्तै छ यसको भाषा, धारा 3 दफा 3.2 च, धारा 5 को 5.1 र 5.2, धारा 6 को ग, 6 को .3 को ख, धारा 7 को 7.1, सम्झौताको अनुसूची 1 ग, 1 क, ग 2, कार्यान्वयन सम्झौताको धारा 1 ए 3 दफा 1.3 बी 7, धारा 4 दफा 5.4, 5.6, 5.7, अनुसूची 2 खण्ड ए बी, अनुसूची 4 A, amended and restated initial engagement technical assistant grant agreement। यो गोप्य हो, संसदमा पेश गरेको छैन, यो यसैसँग सम्बन्धित हो। जुलाई 2016 धारा 5 को 5.2 के, धारा 7, धारा दफा 8 को .1 ए को 3, यी सबै असमान छन्। अस्थिर राजनीतिक स्थिति र संविधान निर्माण प्रक्रियाको बेला राजनीतिक तहमा आवश्यक जानकारी र छलफल नभई राष्ट्रिय हित र स्वतन्त्रतामा पर्न सक्ने प्रभावलाई गहिरो गरी नहेरी यो सम्झौता भएको देखिन्छ। आयोजनाको अवधि 5 वर्ष भनेर हल्ला मचाइएको छ। सुरुमा म तपाईँलाई एउटा रमाइलो कुरा सुनाउन चाहन्छु। परार साल के भन्यो भने असारभित्र यो सम्झौता अनुमोदन नभयो भने जान्छ, नेपाली जनताले रकम गुमाउँछन्। अनि यसको खेती गर्नेहरूले ठुल्ठुलो स्वरले चिच्याए, जाने भो 55 अरब जाने भो। अनि दुईटा असार गइसक्यो, किन नगएको, किन नगएको थाहा छ तपाईँहरूलाई? यो कुनै जाने होइन, यो त नेपाली जनतामाथि थोपर्नको लागि, जहिले भए पनि थोपर्नको लागि काम गरिँदैछ। र अहिले यो सरकार जो जनादेश प्राप्त होइन, शेरबहादुरजीले कहिले मत पाएर अनि एमसिसी जस्तो नेपालको राष्ट्रहित विपरीतको राष्ट्रघाती सम्झौता गर्नुको लागि उहाँले कहिले जनादेश पाउनुभयो, कहाँ पाउनुभयो? अनि यस्तो अस्थिर सरकार जो संविधान निर्माण गर्ने बेलामा हामीले सबै नेताहरू बसेर, म पनि थिएँ संविधान मसौदा समितिको सदस्य, नेपालमा धेरै राजनीतिक अस्थिर वातावरण भयो, राजनीति बिग्रियो भनेर राजनीतिक दलको केन्द्रीय कार्य समिति र संसदमा दुवै ठाउँमा 40% नभए पार्टी फुटाउन पाउँदैन भनेर यिनै नेताहरूले हस्ताक्षर गर्नुभएको थियो। आज यी नेताहरूको त्यो दृष्टिकोणमा के भयो? उहाँहरू स्खलित हुनुभयो कि त्यो दृष्टिकोणमा कतै भङ पऱ्यो कि के भयो? आज 20% त्यो पनि केन्द्रीय समिति र संसदमा दुवै ठाउँमा नचाहिने, जहाँ भए पनि हुने, जति बेला पार्टी फुटाए पनि हुने। अझ हुँदा हुँदा कतिसम्म मैले सुने भने समाचारमा यो दुईटा पार्टीलाई फुटाइसकेपछि अब यो अध्यादेश निष्क्रिय भनेर। अनि यो सरकारले यस्तो खालको काम र अनि यस्ता असमान सम्झौता गर्ने मात्रै हो कि नेपालको राष्ट्रिय हितप्रति कटिबद्ध भएर काम गर्ने हो भन्ने प्रश्न उठ्छ। जे होस्, आयोजनाको अवधि 5 वर्ष भन्ने जुन प्रचार गरिरहेको छ, म यो नेपाली जनतामा भ्रम छर्नेहरूलाई चुनौतीका साथ भन्छु, आयोजनाको धारा 5.5 का दफाहरू 2.7, 2.8, 3.2 च, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 कृपया पढ्ने कष्ट गर्नुहोस्। नेपाली जनतालाई पढेकै छैन यो।